दाइले ल यो त एकदम राम्रो
हौ नाइलनको साडी।
कुरा हो भनेर चाहिँ उहाँले उत्तम दाइले चाहिँ यो दाइ आउनु दाइ, यो चाहिँ नाइलनको साडीको करोड प्लस सेलिब्रेसन
हो, जितु दाइले बल्ल ठिक गर्नु हो कि ऐना लगाएर ढोसेर।
म चाहिँ धरेर निकालिदिइहालेँ।
र यो खुसीको कुरा हजुरहरूसँग सेयर गर्न पायौँ। काठमाडौँ एकदमै नेपाली चलचित्रलाई माया गर्ने ठाउँ पोखरा।
ओके, अब राखौँ। उत्तम दाइ खोइ त, दाइ अगाडि आउनु, अगाडि आउनु।
उत्तम दाइ,
केदार दाइ खोइ।
हाम्रो हिरोइनहरू खै स्वरूप आऊ, केदार आऊ, धेरै कलाकार छ नि ठाउँै ठाउँ।
अलिक पछाडि पछाडि गइदिउँ न, अलिक पछाडि पछाडि।
र यो हिँड्ने क्रममा चाहिँ एउटा अर्को पनि कुरा जोड्न चाहन्छु, यो काटिहाल्यो भने छपिहाल्छ भनेर नि यो जोड्न चाहन्छु। यो चलचित्र अब 10-11 दिन बाँकी थियो, अनि हेमन्त दाईलाई दाई हेर्नु न 1 करोड पुगिहाले पनि हुन्थ्यो, सेलिब्रेट गर्न पाइन्थ्यो, एउटा केक काट्न पाइन्थ्यो भनेर भनेको थिएँ। हाम्रो यही टुरमै पुग्छ भन्नुभएको छ दाईको पक्षबाट दाईलाई।
ल नाइलनको साडीको यो
ल सबैजनाले गीत गाउँदै हामी केक काट्छौँ। अर्को कुरा पनि भन्छु, यहाँ 5जना जसले डान्स गर्नुभएको थियो त्यसमा 1जना, 2जना, 3जना,
माग्नेको त डेन्जर भयो त नि।
सबैभन्दा
ल ल ल,
उत्तम भाइ,
ह्याप्पी 1 करोड दाइ। ल
के भन्नु
हाम्रो मनिला बहिनीले चाहिँ यो व्यवस्थापन गरिदिनु पर्ने हुन्छ सबैजनालाई।
ह्याप्पी 1 करोड मान्य। Wow, thank you. Happy 1 crore.
Mobile बोक्ने कि चस्मा बोक्ने कि, ए माग्नु चस्मा हेर यहाँ मलाई कहाँ छोडेर आएको।
सर्वप्रथम विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। यस कार्यक्रमका सभापति चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू लगायत सबै चलचित्र पत्रकार सङ्घसँग आबद्ध पदाधिकारीज्यूहरू, अन्य विभिन्न मिडियाबाट पाल्नुभएका विशिष्ट पत्रकारज्यूहरू, त्यहाँ हामीभन्दा अलिकति पछाडि बस्नुको म्यानेजिङ डाइरेक्टर आदरणीय दाई लगायत सबैलाई नमस्कार। चलचित्रको निर्देशक हाम्रै प्यारी दिदी दिपाश्री निरौला, नायक केदार घिमिरे निर्माता पनि, त्यसै गरी वरिष्ठ गायक हाम्रो हेमन्त शर्माज्यू लगायत सबैलाई नमन। हाम्रो अरू कलाकारहरू आउँदै हुनुहुन्छ। सर्वप्रथम हामी गोल्डेन वकले एउटा हामीलाई चाहिँ प्रायोजन गरिदिएर देशको 6वटा सहरमा गोल्डेन वक छक्का पन्जा कमेडी एक्सप्रेस टुर भनेर गरिराखेको छौँ र त्यो आज अन्तिम चाहिँ हाम्रो अहिले 3 बजे भन्ने थियो, अब 3:30 बजे सुरु हुँदैछ चिप्ले ढुङ्गा चोकमा। त्यो ओपन कार्यक्रम हो, एउटा रमाइलो सहित यसो जानकारी पनि गरौँ भन्ने उद्देश्यले र त्यसैको सिलसिलामा हामी यहाँ आएर यो पत्रकार सम्मेलनमा पनि सहभागी हुन पायौँ। अनि हलको उत्तम दाई एकदमै परिचित नाम चलचित्रको क्षेत्रमा, हामी जहिले आउँदाखेरि पनि दाईसँग भेटघाट हुन्थ्यो। नयाँ हल खुलेछ, धेरै धेरै बधाई छ। र छक्का पन्जामा मेरो रोल छक्का पन्जाको भन्दा अलि परिमार्जित, पण्डित त पण्डित नै हो, त्यतिखेर तालु चिन्ने, अहिले टोपी लगाएको पण्डित हो, अलिक परिपक्व पण्डित, केही बनाउँ भन्ने खालको उद्देश्य लिएर सहर पसेको पण्डित म यति भन्न चाहन्छु। युवा पुस्तामा आधारित, युवा पुस्ताले अहिले के चाहन्छ, युवा पुस्ताहरू देशमा भन्दा विदेशमा बढी आफ्नो भविष्य खोजिराखेको छ भन्ने सिलसिलामै कथा अगाडि बढेको चलचित्र हो यो। र युवाहरूको कथालाई हामी पनि हुन त युवै हौँ, भए पनि हामी हाँस्य कलाकारको तर्फबाट हामीले साथ दिएका छौँ। र 2 घन्टा 20 मिनटको चलचित्रले सबैलाई मनोरञ्जन दिन्छ, यो हेरुन्जेल राम्रो लाग्छ र यसले केही सन्देशहरू पनि छोड्छ भन्नेमा हामीलाई विश्वास छ र हामीले त्यो विश्वास लिएका छौँ। तर हाम्रो चलचित्र निर्माण भनेको काम यस्तो रहेछ, हामी पनि भर्खरै सिक्दैछौँ, हामी त अझ भर्खरै आउँदैछौँ, आफूलाई राम्रो लागेर हुँदैन। हामीले त एकभन्दा दुई राम्रो बनाउने प्रयास गरेकै छौँ। यसमा समय बढी छ, लगानी बढी छ, कथा लेख्ने कुराहरू बढी छ, कलाकार बढी छौँ, हर कुराले यो छक्का पञ्जा एकभन्दा दुई बढी छ हाम्रो हिसाबले। तर अब दर्शकले के हिसाबले हेरिदिनुहुन्छ, सबभन्दा ठुलो कुरा त्यो हो। हामीलाई राम्रो लागेर हुँदैन, दर्शकलाई राम्रो लाग्नुपर्छ र दर्शकलाई राम्रो लाग्ने खालको प्रयास चाहिँ हामीले गरेका छौँ। त्यसैले यो 2 घन्टा 20 मिनट अहिलेको व्यस्ततम समय, त्यसपछिको दसैँ, त्यसपछि फेरि तिहार आउँछ, त्यो समय निकालेर पैसा तिरेर हलमा गएर फिल्म हेर्दा त्यो फिल्मबाट सन्तुष्टि लिएर निक्लनु सक्नु चाहिँ सबभन्दा फिल्मको सफलता हो। त्यसैले हामीले त्यो प्रयास गरेका छौँ र त्यो दर्शकको मन जित्ने आशामा हामी छौँ भन्दै अब अरू कुराहरू हजुरहरूले सोध्नुभएका खण्डमा हामी सबै दिन्छौँ। गीतको विषय पनि छ। गीतमा पहिले नाइलनको साडी भन्ने गीत अलिकति विवादित थियो, त्यो सबै कुरा समाधान भयो। जसले रचना गरेर लय गर्नुभएको स्रष्टा हुनुहुँदो रहेछ, पहिले नै गाइएको गीत रहेछ त्यो। त्यो गीत हामीलाई अल्मोडाज्यूले दिँदा नयाँ भनेर दिनुभयो। हामी यहीँ पोखरामै थियौँ, गीत छनौटको क्रममा थियो र यो हामी यात्राको गीत हो त्यो, यहीँ खिच्यौँ हामीले। यहाँबाट ह्याङ्जा जाने यता गल्याङसम्म पुगेर हामीले त्यो गीत खिच्यौँ। त्यो गीत यात्राको गीत हामीलाई चाहिएको थियो, उहाँले डिजेलको गाडी भन्ने गीत दिनुभयो। ल गीत राम्रो लाग्यो राम्रो लाग्यो भने हामी सबैले सुन्यौँ। ल अल्मोडा चाहिँ गीत फाइनल हो भन्यौँ, गीत खिच्यौँ, गीत रिलिज गऱ्यौँ। गरिसकेपछि यी कुराहरू आए र दिपकजी दिपा दिदीहरू सबै बसेर त्यसलाई फाइनल गरेर उहाँकै नाति जसले गीत पहिले भन्नु सङ्कलन गर्नुभएको थियो उहाँको नातिसँगको कुरा मिलिसकेर सबै कुरा हामीले उहाँलाई सम्मान गर्नुपर्ने, अन्य कुरा गर्न पनि सबै कुराको समाधान भइसक्यो। यो अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो, हामीलाई थाहा थिएन। सङ्गीतकारले भनिदिनु पर्थ्यो प्रश्न कि यो गीत यस्तो है दाइ, यसलाई यो नाम राख्नुपर्छ, यो खालको हो भनिदिया भए हामीलाई त्यति गर्न केही पनि कन्जुस थिएन। आज हामी त हाँस्य व्यङ्ग्य कलाकार, हामी व्यङ्ग्य गरेर हिँड्छौँ भने हामीले त्यो कुरा महसुस गर्थ्यौँ, तर त्यो अल्मल्याइयो। त्यो अलिकति सङ्गीतकारको पनि यसमा अलिकति दोष देखिन्छ, तर सबै कुरा चाहिँ निर्माता धेरै थप पऱ्यो, दिपकराज गिरीले यसो गर्यो यसो गर्यो भन्ने हो। तथापि यो माया हो, मायाले नै आज एउटा रेकर्ड राख्न सफल भएको छ। अब अरू कुराहरू चाहिँ केदारजीले पनि भन्नुहुन्छ, दिपाजीले पनि भन्नुहुन्छ भन्दै म फेरि पनि यहाँहरूलाई अलिकति समय पनि लगायौँ, हामीले माफी चाहन्छौँ। यहाँ अरू पनि आउनु भएको छ, यहाँ हजुरहरूलाई पनि 3:30 भनौँ न, अब चाहिँ चिप्ले ढुङ्गामा स्वागत गर्न चाहन्छौँ, त्यहाँ पनि रमाइलो गरौँला भन्दै मेरो कति शब्द 150-200 पुग्यो टुङ्ग्याउन चाहन्छु। Thank you very much. सुन्दर नगरी पोखरा, नरमाइलो कसलाई लाग्छ यो ठाउँ, यो स्वर्ग हो। जहिले पनि पोखरा आउँदाखेरि साह्रै रमाइलो लाग्छ। अहिले यस्तो यस्तो मल्टिप्लेक्स हलहरू, भाटभटेनी लगायत झन् यस्तो यस्तो चिज खुलिरहेको छ। त्यसैले पोखरा भनेको हाम्रो देशको मुटु हो, हाम्रो देशको शिर हो, माछा पुछ्रेको छाया छ, यहाँ ठाउँ राम्रो छ, त्यसैले सबै मान्छेहरू पनि राम्रा छन्, सबैको सोचाइ राम्रो छ। Thank you very much.
Thank you सुशान्तजीलाई धेरै धेरै धन्यवाद। हाम्रो यस कार्यक्रमका र चलचित्र पत्रकार सङ्घका अध्यक्ष रेमजी अनि उपाध्यक्ष अनि सम्पूर्ण चलचित्र पत्रकार सङ्घका पदाधिकारीहरूले जसरी यसरी सबल भएर सक्षम भएर अगाडि बढिरहनु भएको छ, हामीले आउँछौँ, यो सहरमा आउँछौँ, पोखरा नगरीमा आउँछौँ भन्ने बित्तिकै यति धेरै हाम्रो पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेला बनाइदिनु भयो र हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यतापट्टि दायाँपट्टि हुनुहुन्छ मुन्द्रेजी, यस चलचित्रका हिरो। आजकल हिरो बन्नलाई हाइट चाहिँदैन, आजकल हिरो बन्नलाई ज्यान चाहिँदैन, कथा बोल्छ। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरा बुद्धि चाहिन्छ, एक्टिङ चाहिन्छ, स्टोरी बगाउन सक्ने शैली चाहिन्छ। त्यस हिसाबले गर्दाखेरि पनि मसँग यस्ता यस्ता हस्तीहरू छन् जसलाई मैले एक्सन कट गर्न पाएको छु, जसलाई मैले क्यारेक्टरमा बगाउन पाएको छु, जसलाई मैले मेरो भाइहरू भनेर सम्बोधन गर्न पाएको छु। यतापट्टि हुनुहुन्छ हाम्रो माङ्गे बुढो, बित्तिकै सबैको मुखमा इ हुन्छ। वास्तवमा चलचित्रमा माग्ने बुढोजीले चाहिँ एकदमै माग्ने बुढो पनि भन्नु परेको छ, जी पनि भन्नु परेको छ, अन्यलग्रस्त छ। तर जे भए पनि चलचित्रको निर्माता, चलचित्रको नायक अनि लेखनमा सहयोग गर्नुहुने जितुजी, माग्नेजी सबैलाई म धन्यवाद दिनुपर्छ। माग्नेजीको उपस्थिति र टेलरको जुन व्यापकता भएको छ, टेलरले एकदमै धेरै माग्ने बुढाको एकदमै राम्रो म फ्यान हो, ल है मेरो फ्यानहरू त फलो गर भन्ने खालको कुराहरू पनि आएको छ। म एकदम प्राउड फिल गर्छु यस्तो यस्तो हिरोहरू मसँग हुनुहुन्छ र हाम्रो टिमै वास्तवमा भन्यो भने एकले अर्कालाई सजेस्ट गर्दै अगाडि बढाउने टिम हो। र कुरा रह्यो हाम्रो वरिष्ठ गायक दाई, रोयल्टी सङ्घका निवर्तमान अध्यक्ष हाम्रो हेमन्त शर्मा दाई। दाई अहिले हाम्रो टुरमा हुनुहुन्छ। गोल्डन ओकले अर्गनाइज गरेको टुर हो यो एक्सप्रेस टुर। यसमा दाईले हामीलाई साथ दिइरहनु भएको छ र छक्का पञ्जा 2 को लागि पनि साथ दिइरहनु भएको छ। छक्का पञ्जा 2 को अलिक सेक्रेट कुरा म पछि भन्छु। अहिले यहाँ ढ्यान्टडाङ के के पनि हुनेवाला छ, किनभने यो हाँस्य कलाकारहरूको टिममा के के कुरा ढ्यान्टडाङ हुन्छ, सबै कुरा खोल्दैनन्, सबै कुरा लुकाउँछन् भन्ने कुराका त्यो ढ्यान्टडाङ पछि एकछिनपछि खुल्छ। मिडियाको साथीहरूलाई बताउनै पर्ने हुन्छ, किनभने मिडियाको साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो बारेमा एकदमै मन खोलेर कलम चलाइदिनुहुन्छ र हामीले मन खोलेर हाम्रो कामहरू पनि अगाडि राख्न सक्छौँ। र चलचित्रका बारेमा धेरै कुराहरू छ, जुन कुरा अघि उपाध्यक्ष राजारामजीले सोधिरहनु भएको थियो। अहिले फ्लोर ओपन पनि हुन्छ, तर चलचित्र छक्का पञ्जा 2 छक्का पञ्जाको अपार माया पाएपछि हामीले यो रिजल्ट बमोजिम हामीले छक्का पञ्जा 2 घोषणा गरेका हौँ। यही दसैँमा रिलिज हुँदैछ। फुलपाती भित्राउने जस्तै हामी चलचित्र भित्राउँदैछौँ हल हलमा, मन्दिर मन्दिरमा। पोखरामा यो मिड टाउन हल बनेको सुन्दाखेरि त्यति नै खुसी लागेको थियो। आज आएर यहीँ बसेर बोल्न पाएँ। उत्तम दाई कहाँ हुनुहुन्छ? उत्तम दाईलाई पनि धेरै धेरै बधाई। र यस हलका सम्पूर्ण पदाधिकारीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पछाडि बस्नुहुने मेरा अग्रज, वास्तवमा सबै मान्छे सबैको लागि काम गरेर अगाडि बढिराख्नु भएको हुन्छ। हामीले मात्रै हाम्रो काम गऱ्यौँ भनेर कहिले पनि भन्दैनौँ। यहाँ चाहिँ ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा हो। जे पनि काम गर्दाखेरि हलसँग त्यति नै आबद्ध हुन्छौँ, पत्रकारसँग त्यति नै आबद्ध हुन्छौँ हामीहरू। त्यस कारणले गर्दा हाम्रो भन्नुपर्ने कुरा फ्लोर ओपन पछि भनौँला, तर चलचित्र छक्का पञ्जा 2 चाहिँ यसपालि असोजको 11 गते दसैँको अवसर बनाएर हामीले रिलिज गर्न आँटेका छौँ। र यो मेसो मिलेको छ, त्यस कारणले एफडी कम्पनीलाई पनि धन्यवाद दिनुपर्छ, डिसिएनलाई पनि धन्यवाद दिनुपर्छ, बिके फिल्म्सलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ हाम्रो चलचित्र। यति भन्दै म अब यति छोटो समयमा भीमदाई बस्नु न, यति छोटो समयमा यहाँ आएर हामीलाई ऊर्जा दिनुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। जुन जुन जस्तो जस्तो जहाँ जहाँ जस्तोबाट मिडियाबाट आउनु भए पनि हामी झुकेर नमन गर्छौँ, किनभने हाम्रा कुरा हामीले बोलेर मात्रै हुँदैन, हजुरहरूले पुर्याइदिनु भएपछि मात्रै कुना काप्चामा पनि पुग्छ त्यो कुरा। त्यस कारणले गर्दा हजुरहरूलाई सबैलाई एकदमै स्वागत गर्न पनि चाहन्छु र नमन गर्न पनि चाहन्छु। चलचित्र छक्का पञ्जा 2 विशुद्ध मनोरञ्जनात्मक चलचित्र हो। यो चलचित्र युवा पुस्ताले कस्ता किसिमका छक्का पञ्जा गर्छन् भन्ने खालका चलचित्र हो। यो चलचित्रको दुईटा गीत छ हाम्रो, नाइलनको साडी र झ्याम्म झ्याम्म। धेरै कुरा अहिले गरिराख्यो भने फेरि त्यो अहिलेको ढ्यान्टडाङ खुल्छ होइन दिमान दाई? त्यस कारणले गर्दा ढ्यान्टडाङ खुल्नुभन्दा अगाडि म सबैलाई धन्यवाद दिँदै अहिले फ्लोर ओपन हुन्छ, अनि के मनमा लाग्छ हजुरहरूलाई त्यो कुरा हामीलाई सोधिदिनु होला। छक्का पञ्जा 2 को बारेमा धेरै मिडियाको साथीहरूले कलम चलाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो हजारवटा शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
कसरी?
उठ्यो भने अलिक बढी आउँछ कि होइन, उठ्यो भने फोटो अलि लामो आउँछ कि भन्ने।
होइन, म उठेँ भने भिडियोमा उहाँको अनुहार नदेखेला भन्ने पिर, माथिको मात्रै क्लोजअप आउँछ नि त। सर्वप्रथम यो नाइलनको साडी कसको भन्ने विवाद लम्बिरहेको विषयमा सधैँ यही प्रश्नले घचघचाइरहेको, सधैँ जहाँ जाँदा नि यही विषयमा कुरा गर्दै हिँडिरहनु भएको भएर आज म कान्छा मगर नेपालीले कसरी गाउनुभएको थियो अलिकति उहाँको सम्मानमा म गुनगुनाउन चाहन्छु। ठ्याक्कै त्यही होइन, तर त्यसकै छेउछाउ।
ए दाजु नसमाउ नाडीमा, ए दाजु नसमाउ नाडीमा, हिलो लाग्ला नाइलनको जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। किन्नु पर्ने महँगा महँगा नाइलनको साडी, हिँड्नु पर्ने बजार बजार ढाँचा पारी पारी, चरी बस्यो काफलको रुखैमा, चरी बस्यो काफलको रुखैमा, स्वामीज्यूलाई नपार दुखैमा। यो गीतले चाहिँ के भन्न खोजे जस्तो बुझिन्छ भने महँगो साडी किनेर श्रीमानको पकेट नरित्याउ भन्न खोजे जस्तो बुझिन्छ। अब यही गीतबाट आएर पछि अब यो उहाँहरूले प्रश्न राख्नुभयो, यसको उत्तर डाइरेक्टरबाट नि आएन, अर्को प्रड्युसर भनेर भन्नुहुन्छ कि भने उहाँले पनि भन्नु भएन, अब मेरै भागमा पऱ्यो। अब यो अलिकति के जस्तो अब हामी पनि यो के भन्छ कुहिरोको कागज जस्तै भइरहेको छ, यथार्थ कुरा के हो भन्नेमा अझै हामी पनि पुग्न सकेका छैनौँ। यो अन्यल अल्मोडाजीले जबसम्म बोल्नुहुन्न त्यसैले हामीले बोल्नुको अर्थ हुँदैन। तथापि अलिअलि हामीले बुझेको कुरा के हो भन्दा त्यो सबभन्दा पहिला प्रिन्सले आफ्नो जिजु बुवाको गीत लगेर अल्मोडाजीलाई यो एकदम राम्रो छ, यसलाई रिमेक गरौँ भनेर दिनुभएछ। अब बुझेको कुरा है, दिएपछि अल्मोडाजी अनि त्यसमा गीत गाउने इच्छा रहेछ, उहाँले चाहिँ गायक बन्ने त्यो दौडमा रहनु भएको, म स्वर दिन्छु भन्नुभएको रहेछ। अब दीपक दाई र अल्मोडाजी बिच कुरा हुँदाखेरि चाहिँ मसँग एउटा गीत छ भन्नुभएछ, किर्तिपुरको लोकगीत हो भनेर भन्नुभएछ, कसको यसको उसको भन्नु भएन भन्ने कुरा आयो त्यहाँनिर। त्यस पछाडि एकैचोटि त्यो गीत बजारमा आएपछि प्रिन्सले के भनिदिनु भयो भन्दाखेरि यो गीत त हाम्रो हजुरबुवाको हो भनेर भनिदिनु भयो होइन। खालि उहाँको गाउने इच्छा देखिन्छ त्यहाँनिर, उहाँलाई गाउन दिएको भए नि हुन्थ्यो, अथवा सबै गाउनु पर्थेन, त्यसमा दुई लाइन उहाँले अथवा दुई लाइन गरेको भए त्यसमा पछाडि छ नि त्यो के अरे म पनि भिनाजुको सिङ्गल सालो गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने, त्यो कालो भन्ने मात्रै उहाँलाई बिहा भयो भने चित्त बुझ्थ्यो होला, सिँगै आफैले गाउँदा कुरो बिग्रेछ त्यहाँनिर। अब यो धेरै ऊ पनि छैन होइन, नत्र त अब यो मुद्दा मामिलामा गइहाल्थ्यो। मुद्दा मामिलामा नगएको हिसाबले यो चाहिँ एउटा चर्चाको कुरा पनि छ, अलिकति अलिकति स्रष्टाको नाम आएन भन्ने गुनासो पनि देखिन्छ। स्रष्टाको नाम पनि अब हामीले राखिसकेका छौँ र फिल्ममा पनि राख्ने कुरा नै छ, सायद अब पछि पनि तपाईँहरूले क्रस क्वेसन गर्नुहोला। र अब सम्बोधन अब म भर्खर गर्दैछु, के भन्दाखेरि सम्पूर्ण उपस्थित होइन, म त बिर्सेर कहिलेकाहीँ त हिँडेपछि पछि पनि भन्न सक्छु, त्यस्तो छ मेरो। पोखरा सबैभन्दा मलाई मनपर्ने ठाउँ कुन भन्दा अहिले पनि अन्तर्वार्ताहरूमा म इलाम र पोखरा भनेर दुईवटा नाम भन्ने गर्छु प्राय। अनि अस्ति मदन कृष्ण दाईको महको म भन्ने किताब पढेपछि कता कता मलाई पनि चस्स भयो भित्र। पहिले पनि ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा भनेर सिटीचरण श्रेष्ठले आफ्नो ठाउँको नाम पछिसम्म पनि लिइरहनु भएको कारणले मदन दाईले पनि किताबमा आफ्नो ठाउँको नाम राखेर मलाई सबभन्दा मनपर्ने त्यो भनेपछि फेरि मलाई पनि कता कता ए मैले अन्याय गरिरहेको छु कि भनेर म पनि अब थपेर तिनवटा ठाउँ भन्दैछु, पोखरा, इलाम र मकवानपुरको ठिङ्गन, यो तिनवटा ठाउँ एकदम मनपर्ने ठाउँ भन्नुपर्ने छ। त्यसमा पोखरा एकदमै मनपर्ने र ससुरालीको पिचपिच नगर्ने यहाँ पत्रकारले थाहा पायो भने के हुन्छ भोलि, जे पाए बिचा प्याच प्याच बोलेर। अनि हो नि, अनि ससुराली कहाँ भनेर सोध्नुहुन्छ पिछा फ्याट सोध्ने हो भनेदेखि दिपाश्रीको बिहे गरेर जाने ससुराली चाहिँ कहाँ हो सोध्नु नि, त्यो सोध्ने आँट गर्नुहुन्न। अब मलाई घरमा म जत्रो छोरो भइसक्यो, मलाई ससुराली किन सोध्नु। अनि त्यस पछाडि पोखरा आउँथ्यौँ, कार्यक्रम गर्थ्यौँ, कहिले लेक साइडमा गर्थ्यौँ, कहिले यता यो सभागृहमा पनि हुन्थ्यो, कहिले कहाँ हुन्थ्यो। अनि ए पोखरामा कार्यक्रम गरे, भोलिपल्ट यहाँ होटलमा हामी बस्थ्यौँ। अनि पत्रिका बिहानै पल्टाउँथ्यौँ कि आज हाम्रो फोटोसोटो आयो कि आएन, यताउति हेर्थ्यौँ, रेडियोतिरबाट अन्तर्वार्ताको लागि फोन सोन आयो कि आएन, खुब चासो राख्थ्यौँ। आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा सबैजनालाई यहाँ एकैचोटि भेट्न पाउँदाखेरि र एकैचोटि म धेरै नै नमस्कार गर्न चाहन्छु। मेरा स्ट्रगल कालमा धेरै कति आश हुन्थ्यो कि मेरो पत्रिकामा फोटो आइदिए हुन्थ्यो भनेर, त्यस्तो बेलामा फोटोहरू मैले कति देख्न पाएको छु, तर तपाईँहरूलाई मैले प्रत्यक्ष कहिले भेट्न पाइनँ, कतिलाई भेटेको होला कतिलाई होइन, तर आज त एकैचोटि भेट्न पाइयो, एकैचोटि सम्बोधन गर्न पाइयो, अत्यन्तै खुसी लाग्यो। र विशेष गरी अन्त अन्त हिँड्दाखेरि चाहिँ प्रायः अब हामी अहिले पूर्वबाट आएको, पूर्वदेखि कार्यक्रम गर्दै गर्दै आएको धेरै ठाउँमा हाम्रो चाहिँ सुरुमा चाहिँ राहत वितरण थियो कार्यक्रम, त्यो चाहिँ विराटनगरमा 3 ठाउँमा बाढी पीडितहरूको लागि।
लगभग 10 लाख बराबरको जस्ता पाता त्यो चाहिँ हामीले विभिन्न महानुभावहरूले दिनु। के चिज नगर न, बिचमा फोन नगरेर अलि यता गएर बोल्छु, अलि यता गएर बोल्छु। अनि जस्ता पाता लगेर बाँडियो। त्यो जस्ता पाता भने भनेसुकै बिर्सेर अब कराएको कराइ गर्नुहुन्छ नि, गाई जात्रै भन्ने पत्रकार सम्मेलन भने बेजत भयो। अनि रात बाँडियो 3 ठाउँमा, त्यसपछि त्यहाँबाट फर्किँदै फर्किँदै आइयो। अनि इटहरी, विराटनगर सबै हुँदै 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 आएर हेटौँडा, नारायणघाट, बुटवल हुँदै यहाँ आइपुग्यो। अनि कति ठाउँमा चाहिँ त्यो प्रड्युसरमा केदार घिमिरेको नामै नभन्ने, मुन्द्रेको पनि नभन्ने, दिपक राज गिरी हुनुहुन्थ्यो। प्रड्युसर भन्यो भने दिपक राज गिरी भन्ने, निर्देशक भन्ने दिपाश्री भन्ने, हामी त केही पनि नभन्ने, हाइट पनि छैन के पनि छैन, बल्ल बल्ल हिरो हुनु पाएको छ, दुःख लाग्छ नि। यहाँ चाहिँ एउटा राम्रो के रहेछ भने पोस्टरै यहाँ राखेको रहेछ, अघि उहाँले गर्दै हुनुहुन्थ्यो क्या। अब यसपछि बोल्नका लागि कलाकार तथा प्रोड्युसर जम्मो टोली छ, को हो प्रोड्युसर त्यहाँ हेर्नै पर्ने अवस्था छ। त्यहाँमध्ये सुरुमा जितु नेपाल मुन्द्रे हुनुहुन्छ, यतापट्टि म भइहालेँ होइन। ताराचन्द्र बजगाई भनेको चाहिँ हाम्रो मुइयाको साँच्चीको बुढा, फिल्मको बुढा म, साँच्चीको बुढा चाहिँ ताराचन्द्र बजगाई। केशव नेउपाने भने हाम्रो प्रोडक्सन डिजाइनर हो। दिपेन्द्र खनिया भने रेडियो अडियोका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। सुमन गिरी भान्जा भनेको हाम्रो प्रोडक्सन डिजाइनर नै हुनुहुन्छ। यसरी हाम्रो जम्बो टोली नै मिलेको छ। यो जितु दाईले अघि भन्नुभयो धेरै कलाकार हुनुहुन्छ भने कलाकारभन्दा बढी प्रोड्युसर पनि छौँ हामी यसमा। र अब मैले भन्नुपर्ने अरू केही छैन, यति भए पुग्यो होला, पुग्यो पुग्यो, धेरै लामो बोलिसकेँ नि मैले। हेमन्त दाई हुनुहुन्छ हामीसँगै, बिचरा थापा न थापा हातैमा भन्नुहुन्छ, दाईलाई पनि धन्यवाद।
भन्छु भने पहिलो नाइलनको साडीको धेरै कुरा आइसक्यो। जुन गीत किर्तिपुरको डाँडामा हाम्रै लोक भाका हो त्यो, हाम्रै लोक संस्कृति हो त्यो, त्यसलाई हामीले भित्राउन खोजेका हौँ, बिउताउन खोजेका हौँ वास्तवमा भन्नुपर्दाखेरि। र त्यो गीत सबैले गाउँथे। त्यस्तो हो भने त अहिले नेपथ्य ब्यान्डका मान्छेहरू जुन गीत गाएर अगाडि बढिरहनु भएको छ उहाँलाई त झन् चोरमाथि धेरै चोर भन्नुपर्ने स्थिति आउँथ्यो, किनभने लोक संस्कृति बचाउने काम गरेका हौँ। र नाइलनको साडीको कुरा किर्तिपुरमा घन्किने त्यो लोक भाकालाई हामीले राख्न चाह्यौँ गीत त्यो फिल्ममा राख्न खोज्दाखेरि प्रिन्सजीले त्यो गीत ल्याएर दिनुभएको रहेछ। अल्मोडाजीले के पनि भन्नु भएन हामीलाई। भनिसकेपछि यो गीत सुनिसकेपछि हामीलाई के लाग्यो भने यो गीत त राम्रो छ, यो गीत त स्रष्टालाई हामीले बचाउनुपर्छ भन्दाखेरि हामीले कुमार बस्नेत दाईहरू, धेरै दाईहरूलाई हामीले सोध्यौँ। सोद्धाखेरि त लोक भाका हो, किनभने आफ्नो लोक आफ्नो माटो त जसले पनि सुन्न पाउँछ, जसले पनि गुनगुनाउन पाउँछ, यो कुरा गर्नुभयो। त्यस कारणले हामीले यो गीत राख्यौँ। ल नाइलनको साडीको बारेमा चाहिँ धेरै उथल पुथल आइसक्दा पनि अहिले चाहिँ हामीले प्रिन्स भाइलाई अनि उहाँको बुवा श्याम नेपालीलाई वास्तवमा गल्ती भएको हो, हामी पनि दुधले नुहाएको मान्छे होइन। त्यस कारणले गर्दाखेरि एउटा सानो गल्ती के भयो भने स्रष्टाको नाम उहाँले छुट्याइदिनु भएछ अनि हाम्रो हातबाट पनि छुट्यो त्यो नाम। त्यो छुट्टिएको नाम पछि हामीले अपलोड गरि नै हाल्यौँ युट्युबमा, त्यो गल्ती भएको हो। र उहाँले त्यो भनिदिनु भएको भए हामी त स्रष्टा र सर्जकलाई सम्मान गर्ने मान्छे हौँ। त्यही भएर कुमार बस्नेत दाईको गीत जुन गीत लैबरीलाई लैबरीलाई यो छक्का पञ्जाको ओपनिङमै आउँछ, त्यो सम्मान गर्नको लागि। र छक्का अर्को झ्याम्म झ्याम्मको गीतको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म के भन्छु भने झ्याम्म झ्याम्म हाम्रो सुदूर पश्चिमको गीत हो। हामीले त्यहाँ सुटिङ गर्दा पनि भनिरहेको थियौँ यो डेउडा हो, यो टप्पा हो, यो हाम्रो माटोको सुगन्ध हो, त्यहाँ पनि भनिरहेका थियौँ हामीले। त्यहाँ हामीले चोरेर यसलाई के तहस नहस पार्न खोजेको भए त म त यता किनारामा झ्याम्म झ्याम्म भन्ने शब्द हाल्दै हाल्दैन थियो, किनभने त्यो त चोरिएको गीत हो, यस्तो हो भनेर जुन कुराहरू त हामीले भोग्ने कुरा हो नि त। त्यस कारणले गर्दा यो झ्याम्म झ्याम्म गीत जसले पनि निकाल्न पाउँछ।
होइन, कपिराइटको पनि हुन्छ होला नि।
कपिराइटको सिस्टम हेर्नु, नाइलनको साडीमा त कपिराइटको कस्तो रहेछ सिस्टम भने 40 वर्ष नागिसकेपछि त नाइलनको साडीको त कपिराइटै हुँदैन रहेछ। यहाँ वरिष्ठ हाम्रो दाई हुनुहुन्छ, हामी पनि सोधपुछ नगरिकन, किनभने यत्रो वर्ष त कलाकारितामा बितायौँ, किन यस्तो खालको उथल पुथलमा फसिरहने भनेर चाहिँ हामी यसमा अगाडि बढिरहेछौँ। यो कपिराइटको सिस्टमको चाहिँ अझै धेरै कुरा चाहिँ हाम्रो दाई हुनुहुन्छ वरिष्ठ गायक हेमन्त शर्मा, म उहाँलाई पनि दिन्छु यो माइक्रोफोन। होइन, अझै बुझ्नुहुन्छ नि प्रश्न,
नमस्कार।
अझै प्रश्न बुझ्नुहुन्छ।
सङ्गीत प्रेमी, चलचित्र प्रेमी, भाषा पनि अत्यन्त मिठो कास्की सेरोफेरोका कास्की उद्गमका आदरणीय भद्र पत्रकारजनहरू, म हेमन्त शर्मा। यति बेला गोल्डन अवेल छक्का पञ्जा कमेडी टुरमा म पनि एउटा कलाकारको नाताले समावेश छु। यो कसरी आयो यहाँ, किन कतै पनि पोस्टरमा छैन, प्रोड्युसरमा पनि छैन, नाम छैन भन्नु होला। एक किसिमको पर्यवेक्षक जस्तो हुँ म अहिलेलाई। पछिल्लो 7 दिनमध्येमा हिजो एक दिनभन्दा अगाडि म दीपक राज गिरीसित रुम पार्टनर पनि थिएँ यो यात्रामा। मैले यी विषयहरूमा पनि धेरै चर्चा भयो, बिचमा फोनमा पनि चर्चा भएको थियो। पहिलो गीतको हकमा पनि उहाँहरूले बोल्नुभयो। अझ खास गरी अलिमियादेखि धर्मराज दाईदेखि लिएर हरिदेवी कोइराला, पुरुषोत्तम नेउपाने लगायत यहाँ को गायक सङ्गीतकार विवेक श्रेष्ठदेखि लिएर कर्णदास एक सय गायक गायिका हुनुहुन्छ। कपिराइटमा मभन्दा ज्ञान र जानकार यहाँ हुनुहुन्छ। यहाँ नदी नाला सेतीले मात्र होइन, पाखा पहरा सबैले गीत गाउँछन्, सङ्गीत बुझ्छन् मलाई लाग्छ। खास गरी कहीँ फोकलोरको विषयमा संसारमा जतिसुकै कपिराइटको विषयमा हामीले बुझ्दै जाँदा पनि स्पष्टता भेटिँदैन। एउटा स्पष्टता थप्यो, अर्को नयाँ कुरा चाहिँ आइपुग्दो रहेछ। फोकलोरको विषयमा फेयर युजका लागि केही हिस्सा प्रयोग गर्न जहाँ पनि पाइन्छ एकातिर, र अर्कोतिर भास्करजी पनि लोकप्रिय गायक हो, मसित पनि फेसबुकमा जमानादेखि हुनुहुन्छ। उहाँको मलाई त्यो मात्रै गीत होइन, अरू गीत पनि थाहा छ, भास्कर धोस्रे। मैले सुनिरहेको पनि, म 68 जिल्ला पुगेँ देशको, मैले पहिल्यैदेखि सुनिरहेको गीत हो देउडा हो। र गीतलाई प्रवर्धन गर्ने क्रममा त्यसको केही मिठासका रूपमा डेलिबरेटली होइन, जानाजान होइन, त्यो क्रममा संसारभरि फोकलोरहरू, लोकमालाहरू आउने गर्दछ। र कसैले मेरो प्रतिलिपि अधिकार हनन भयो यी यति कारणले भनेर उजुरी हाल्ने ठाउँ पनि छ, होइन? त्यस कारणले कहिलेकाहीँ हामीलाई समाचार बनाउन पनि होला, कहिलेकाहीँ प्रसङ्गवश केही मिल्यो होला, इन्टेन्सनली गरेको गल्ती होइन। दोस्रो गीतको हकमा त सुरेश अधिकारी सङ्गीतकारले पनि भन्नुभयो देउरो बाबुको हकमा मिसेको छैन भनेर। किरण कडेलजीसित पनि यो कुरामा स्पष्टता आइसकेको छ। भास्करजीकोले झ्याम्मा झ्याम भन्नुभएको छ, त्यो झ्याम्मा झ्याम्मा त्योभन्दा पहिला पनि सुन्न पाइन्छ कतै एकातिर। यो विषयमा त्यति धेरै भन्नै पर्दैन, दिपाजी, जितुजी र सबैले बताइ पनि सक्नु भएको छ, सब क्लियर भएको छ। सर्जकहरूलाई सम्मान जुन गर्नुहुन्थ्यो पहिला पनि, मलाई कति थाहा छ भन्दा दीपकराज गिरी, दिपाजी, जितुजीहरूसित, माग्ने बुढासितको मेरो सहयात्रा साङ्गीतिक क्रममा 17-18 वर्षको भयो। उहाँहरू कसैलाई मुर्गा बनाएर फिल्म चलाइहालौँ या झ्याप्प कमाइहालौँ भन्ने मानसिकताका मान्छे होइन। राम्रो गरौँ, नाम पुगिसकेका छ, लगभग आम नेपालीको बाँच्ने शैलीमा पुग्न पर्ने स्तर उहाँहरूको पुगिसकेका छ। दरिद्रता चाहिँ मैले उहाँहरूमा देख्दिनँ। तसर्थ एउटा नाम कमा, एउटा माइलस्टोन बनाऊँ भनेर नेपाली चलचित्रमा दिल खोलेर लागौँ भन्नुभएको छ। म सुटमा उहाँहरूले त्यो कुरा स्वीकार हुन्छ, तर यात्रामा कहिलेकाहीँ आफ्नै खुट्टा पनि ढुङ्गामा ठोकाउँछौँ हामी, चाहेर होइन अन्जानमा। शिक्षा लिँदै जानुपर्छ। छक्का पञ्जा राम्रो फिल्म बनेको छ, मैले थाहा पाइसकेको छु। असोज 11 देखि आउँदैछ, सबैले हेरिदिनु होला। सुपर डुपर हिट भयो भने अन्य सङ्घ मैले त अनुरोध पनि गरेको छु, दिपाजी हिजो जितुजीलाई पनि गरेको छु, साङ्गीतिक फिल्म होस्। तपाईँहरूको गीतको कारणले कतिले चर्चा पाउँछन्। अब आउनेमा 2को ठाउँमा 4वटा सङ्गीत राख्नुहोस् होइन, अन्य नयाँ कलाकारले पनि टेवा पाउन् भन्दै धेरै धेरै शुभकामना टक्र्याउँदै विनोद शेरचन जस्तो दाईहरूको ठाउँ हो यो कन्यादान जस्तो फिल्म बनाउने र उहाँहरूले बाटो यात्रा भन्नुभएको थियो। पोखरामा हाम्रो पकड राम्रो बन्यो भने छक्का पञ्जा दुई पनि सुपर हिट डुपर हिट हुन्छ भन्नुभएको थियो। नेपालको चौथो ठुलो मार्केट मध्येमा एउटा मार्केट हो चितवन, बुटोल, पोखरा र काठमाडौँ। हुनसक्छ राम्रो लाग्यो भने फिल्म चल्छ, होइन भने तपाईँहरूले एकदम बकाइदा फुल खुट्टा भरेर पनि चल्दैन। अल्टिमेटली मजबुत भनेको छक्का पञ्जा टिमले जे बनाएको छ त्यही नै हो। राम्रो लाग्यो भने सबैलाई राम्रो फिल्म छ है भनेर पक्कै भनिदिनुहुन्छ यहाँहरूले। Thank you so much.
धन्यवाद राम्रै भनिदिनु भएकोमा, thank you so much. र चलचित्रमा हामी चाहिँ आफ्नो हातमा डाँडी पुन्याउँछ, आफै खेलौँ भन्ने खालको कहिले पनि अभिप्राय भएन। जहिले पनि सुट हुने रोलहरू मात्रै आफै खेलौँ, नभए अरूलाई नै पनि खेलाउँ भनेर पहिला टेलिफिल्मका थियौँ, चलचित्रका मान्छेहरू पनि टेलिफिल्मका मान्छेहरू पनि एउटा मर्ज गरेर जोइन्ट भेन्चरमा काम गरौँ भनेर हिसाबले अगाडि बढ्यौँ। स्टोरी आयो भने म पनि खेलि नै हाल्छु, केही छैन। अस्ति भर्खर माग्ने बुढाको बुढी बनेर इन्ट्री गरेँ, हाई कार्यक्रममा गर्दै। अब हाम्रो टिमले त्यस्तो चलचित्र बनायौँ भने स्योर पनि खेलिहाल्छौँ, तर हामीभन्दा बाहेक हरिवंश दाई, मदन कृष्ण दाईहरूको शत्रु गते भन्ने चलचित्रमा चाहिँ हरिदाईको पियर भएर खेल्दैछु। आफूले मान्नुपर्ने त्यस्तो लिजेन्ड पर्सनालिटीको पियर हुन पाउँदा पनि खुसी लागेको छ। हाम्रो आइडल पर्सन हो उहाँहरू, उहाँहरूसँग हामी टिमअप गर्न पाएका छौँ, त्यति नै हो। र हजुरहरूले जुन चासोको विषय पनि रहन्छ, जहाँ पनि हामी प्रेस मिटमा यस्तो खालको कुराहरू भेट्छौँ, एकदम खुसी लाग्छ। जति जति सानो भूमिका या जति ठुलो भूमिका जे भए पनि सबै चलचित्रका कलाकारले न्याय गर्नुभएको छ, म यसमै खुसी छु। सबै क्यारेक्टरको डिल गर्ने काम डाइरेक्टरले गर्छ, त्यस कारणले पनि खुसी छु म। Thank you. हाम्रो ब्यानरबाट 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा र छक्का पन्जा 2 सम्म आइपुग्दाखेरि त्यस्तो खालको पाटै देखिँदैन थियो होला। जहिले पनि हामी चाहिँ खर्चमा हस्तक्षेप हुन्छ, काम गर्ने बेलामा लोकेसनको हस्तक्षेप हुन्छ निर्देशकलाई, त्यो कहिले पनि पाएनौँ। त्यस कारणले गर्दा म जहिले पनि के भन्छु भने मेरो टिमको चलचित्र हो यो। मेरो टिमहरूले चलचित्र बुझ्नु भएको छ, चलचित्र बुझेको हुनाले मलाई कुनै किसिमको हस्तक्षेप उहाँहरूले गर्नुहुन्न। कसरी हुन्छ चलचित्र राम्रो बना, त्यति मात्रै उहाँहरूको ध्यान छ। वास्तवमा छक्का पन्जाको लागत 90 लाखको थियो भने यसपालि 1.5 करोडमा चलचित्र बन्दैछ। यो मैले यस्तो खोज्दाखेरि उहाँहरूले त्यही नै जुटाइदिनुहुन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ थिएन होला, पहिला थियो। तुलसी घिमिरे दाईलाई म रेस्पेक्ट गर्छु, दाई वरिष्ठ निर्देशक हुनुहुन्छ, हामीले उहाँबाट सिकेर धेरै कुरा सिकेर यहाँ आएछौँ।
मैले खास बजेटमा भन्दाखेरि पनि अब स्क्रिन प्लेयरलाई चाहिँ कोही पनि निर्देशक जेनरली मैले लेखेको स्क्रिप्ट चाहिँ यो निर्देशकले न्याय गर्यो भन्ने चाहिँ अलिक कमै पाइन्छ कि। नोभेलहरूमा बनेको बुकहरूमा नोभेलमाथि बनेको फिल्महरूमा पनि कतिपय बनायो भने जस्तो धेरै जसो त्यस्तो पाइन्छ।
हजुर, अब अरूहरूले बनाएको